नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम श्रष्टा र साहित्यको यस श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। म प्रस्तोता सुस्मी कणेल। बागमती टेलिभिजन एचडीमा हरेक हप्ताको शुक्रबार यसै समयमा प्रसारण हुने कार्यक्रम फरक हप्ता फरक सन्दर्भसहित प्रसारण हुने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी विभिन्न सर्जकका कथाहरूलाई प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा फेसबुकमै प्रेम शीर्षकमा लेखिएको सर्जक सहाराजीको कथा फेसबुकमै प्रेम। भर्खरै फेसबुक आएको थियो। अपरिचित बीच साथी बन्ने र बनाउने लहर चल्दै थियो, तर हात हातै मोबाइल भने थिएन। साइबर गएर कम्प्युटरबाट डिजिटल साथीसँग कुरा गरिन्थ्यो। हुने केही होइन, तर प्रविधिले तानिरहेको थियो। पैसा तिरेर घन्टौँ डिजिटल साथीसँग कुरा गर्यौँ र खुसी भयौँ। यस्तैमा भेटिएका थिए सोहन मणि। हाई र हेल्लोबाटै सुरु भएको थियो उनीहरू बीचको लामो अमिट कथा। सोहन मणि पूर्व धरानका थिए र सुप्रिया अर्घाखाँचीकी। सोहन देख्नमा निकै सुन्दर नै थिए। उनको बोली वचन पनि नम्र थियो। काठमाडौँमा हजुरआमा र भाइहरूसँग बस्थे। आमाको मृत्यु भइसकेको थियो, टुहुरा थिए। फेसबुकमा पनि उनी आमा बिनाको घर घर होइन जस्ता स्ट्याटस लेख्थे। प्रायःजसो आमाको फोटो राखेर महिमा लेख्थे। च्याटमा पनि उनी धेरैजसो मेरी आमा यस्तै हुनुहुन्थ्यो उस्तै हुनुहुन्थ्यो भनी कुरा गरिरहन्थे। सोहन मणि हजुरआमासँग बस्थे। हजुरआमालाई पनि असाध्यै माया गर्थे। आमाको कपालमा तेल लगाइदिएँ भन्थे। आज आमाले खाना मिठो बनाउनु भएन, बुढी हुनुभयो, आँखा मधुरो देख्नुहुन्छ, नुन धेरै भएछ जस्ता कुरा उनी गर्थे। बुवा र सौतेनी आमाले हेला गरेकोले हजुरआमालाई आफूसँगै काठमाडौँ ल्याएको सुनाउँथे। हजुरआमालाई आफूले संसारमै सबैभन्दा धेरै माया गर्ने बताउँथे। आमा र हजुरआमाप्रति यस्तो प्रेम र लगाव भएको पुरुषसँग कुन केटी प्रेममा पर्दैन होला। सुप्रियालाई सोहन मणिका कुराले हरेक दिन उनीप्रतिको आकर्षण बढाइरहेको थियो। फेसबुकका धेरै साथीहरूमध्ये सोहन मणि नै प्यारो लाग्न थालेको थियो। उनका कुरा गर्न मन पर्न थालेको थियो। उनको हालखबर सोध्ने बानी उनलाई निकै मन पर्थ्यो। हरेक दिन घन्टौँ गफ गर्न मन लाग्थ्यो। सोहन मणिले सुप्रियासँग बिस्तारै बिस्तारै परिवारकै सदस्यकै रूपमा कुरा गर्न थालेका थिए। बाल्यकालको सङ्घर्ष, घर व्यवहार, आफन्तहरूसँगको सम्बन्ध, करियरको कुराहरू यस्तै यस्तै च्याटमा कुरा हुन थालेको वर्ष दिन बित्यो, तर उनले कहिले भेटौँ भनेर प्रस्ताव राखेनन्। एक दिन उनले अचानक आफू कतार जान लागेको सुनाए। आइटीको विद्यार्थी थिए, त्यसैसँग सम्बन्धित 3 महिनाको तालिममा आफ्नो नाम सिफारिस भएको बताए। एकपटक पनि भेट नभएको मान्छे अर्को देश जाँदैछ भन्ने कुराले सुप्रियालाई दुखी बनाइरहेको थियो। तालिम राम्रो थियो। उनको तालिम सकेर आइसकेपछि केही व्यवसाय सुरु गर्ने पनि सुनाएका थिए। सपना र लक्ष्यले एकसाथ बाटो कोरिरहेको थियो। उनले कतारबाट फर्किएपछि भेट्ने कुरा गरे। हजुरआमासँग भेटाउने बाचा गरे। मेरो हजुरआमालाई धेरै माया गर्नुपर्छ है पनि भने। हरेक पल नबितेर हैरान भएको थियो। के गर्नु, प्रेम गर्ने र करियर बनाउने समय एकै पटक पर्छ। जीवनमा केही गर्नुपर्छ, त्यो पनि केही ठुलै गर्नुपर्छ भन्थे। ठुलो सपना देख्न र लक्ष्य हासिल गर्न मेहनत गर्नुपर्ने कुरामा उत्प्रेरणा भरिराख्थे। कतार पुगेपछि उनीहरूबीच झनै धेरै कुरा हुन थाल्यो। धेरै लामो समय त थिएन, तर उताबाट फर्किएपछि भेट्ने भन्ने कुराले हरेक दिन र रात लामो लागेको थियो सुप्रियालाई। घडीले हिँड्न बिर्सिएको जस्तो गरेको थियो। उनले 90, 89, 88 दिन बाँकी यसरी दिन गनेर बस्न थालेकी थिइन्। नेपाल आउन करिब 10 दिन बाँकी रहँदा सोहनले अझै 3 महिनाको कोर्स लिएर मात्रै फर्कने बताए। धेरै राम्रो तालिम भएकाले अबको 3 महिनाको आफै पैसा तिरेर कोर्स गर्ने बताए। एक मनले दिक्क माने पनि पढ्ने र सिक्ने कुरा थियो। सुप्रियाले आउनु फर्कनु भन्न सकिनन्। त्यसपछि फेरि उनको दिनगन्ती 100, 99, 98, 97 हुन थाल्यो। हरेक पल नबितेर हैरान भएको थियो। के गर्नु, प्रेम गर्ने र करियर बनाउने समय एकैपटक पर्छ। सोहनले च्याटमा हरेक दिन तिमीलाई भेट्नको लागि मरिरहेको छु भन्थ्यो। एकपटक भेटेर आउनुपर्ने रहेछ, गल्ती गरेछु भन्थ्यो। यता सुप्रियाको हालत उस्तै थियो। कोर्स पुरा भएर नेपाल फर्किँदा एयरपोर्टमा लिन आउनु भनेका थिए। एयरपोर्टमा पहिलो पटकको भेटमा कसिलो अङ्कमाल गर्ने दुवैजनाको बाचा भएको थियो। बस त्यही दिनको प्रतीक्षा थियो। जति अत्यास लागे पनि समय न हो, उसको काम बितिजानु नै हो। 6 महिना सकिन लागेको थियो। सुप्रियाको मुटुको ढुकढुकी झन बढ्न थालेको थियो। पहिलो भेटमा अङ्कमाल गर्ने जो सल्लाह भएको थियो त्यो क्षण कल्पना गर्दा नै उनी हायल कायल हुन्थिन्। कहिल्यै नभेटेको मानिसमा उनले आफूलाई पुरै समर्पण गरेकी थिइन्। अब सोहन बाहेक अरू कसैका प्रति प्रेम राग थिएन। एक दिन सोहनले आफूलाई बाहिर फिल्डमा लैजान लागेको सुनाए। त्यहाँ नेट नहुने हुँदा कुराकानी हुन नसक्ने जानकारी गराएका थिए। कतिपय तालिममा यस्तो हुनु स्वाभाविक पनि हो, तर एक दिन पनि कुरा गर्न नगरी बस्न नसक्ने भइसकेकालाई 3 दिन पनि मुस्किल पर्छ। जसोतसो त्यो 3 दिन पनि बितेर गयो। फिल्डमा झनै धेरै कुरा सिकिएको उनले सुनाए। त्यसै क्रममा उनले दुःख पनि लाग्ने र खुसी पनि लाग्ने कुरा सुनाए। त्यही तालिममा सहभागी एक कतारी केटीले सोहनलाई प्रेम प्रस्ताव राख्छिन्, तर उनले नेपालमा आफ्नी प्रेमिका भएको बताएछन्। दुःख उक्त केटीले प्रेम प्रस्ताव राखी भनेर लाग्यो। उनी बहकिएनछन् भन्ने कुरामा धेरै खुसी लाग्यो। सोहन मणि नेपाल फर्कन करिब एक हप्ता बाँकी थियो। उनीहरूले एक अर्कालाई लामो समयदेखि सुख दुःख बाँडेको सहयात्री जस्तो मान्न थालेका थिए। सबै कुरा राम्रै थियो। अब उनी नेपाल आउने र माहौल अझै राम्रो बन्दै जाने अपेक्षा थियो, तर सोहन खबरै नगरी फेसबुकबाट अचानक गायब भए। जहाँ जहाँ गए पनि भनेर खबर गरेर हिँड्ने मान्छे हराउँदा उनको मनमा चिसो पस्यो। जानी जानी दुःख दिने खालका उनी थिएनन्। केही समस्या नपरी यसरी हराउन सक्ने मान्छे होइनन्। सम्पर्कविहीन भएर बस्न सक्ने मान्छे पनि त होइनन्। के अब कम्तीमा शारीरिक शोषण त गरेन भनेर चित्त बुझाउने हो? सुप्रिया यस्तै अनुत्तरित प्रश्नहरूमा रुमल्लिरहिन्। खाडीमा बिरामी पो परे कि? मान्छेको मन न हो, यसले पाप सोच्न पनि बेर लाउँदैन। कतै त्यही कतारी केटीको प्रेममा पो डुबे कि? केटीको परिवारले थाहा पाएर बन्धक पो बनाए कि? उस्तै परे तिनीहरूले छोरीसँग प्रेम गर्ने गरिब देशको केटोलाई फाँसीमा पो चढाइहाल्छन् कि? कसलाई भन्ने? उनले बालुवाटारमा हजुरआमा हुनुहुन्छ भन्ने बाहेक केही सुनेकी थिएनन्। के गर्ने र के नगर्ने सोच्न सकिरहेकी थिएनन्। केही नगरी बस्ने स्थिति पनि थिएन। उनी कतारस्थित नेपाल दूतावासमा सम्पर्क गर्ने निर्णयमा पुगिन्, तर यसो गर्दा त उसको गोपनीयता भङ्ग हुन्छ। बिरामी भएका भए आराम मिलेपछि फोन आफै गर्छन् भनी आफूलाई सम्झाइन्, तर उसको फोन मेसेज केही आएन। सोहनले एकपटक ठेगाना धरान बताएका थिए। सोहनको घर जाने र उनको बुवालाई भेट्ने निर्णय गरिन्। उसको हालखबर बिना उनले श्वास फेर्न सक्ने स्थितिसम्म थिएन। सोहनको घरमा तिमी को हौ भनेर आउने प्रश्नको जवाफ के दिने हो? फेरि अर्को प्रतिप्रश्नले उनलाई सताउन थाल्यो। उनी धरान जान पनि सकिनन्। त्यसो गर्दा भएको सम्बन्ध पनि बिग्रिने हो कि भन्ने डर मनमा उब्जियो। आफ्नो व्यथा सुनाउने उनले कुनै ठाउँ पाइनन्। चुप लागेर प्रतीक्षा गर्नुबाहेक उनले केही गर्न सकिनन्। केही गल्ती गरेर खाडीमा फाँसी नै चढाए पनि समाचार त आउँथ्यो, त्यो पनि आएको छैन। बिरामी पनि केही दिनमा निको हुन्थ्यो, खै के भयो? महिना दिनसम्म सोहनको फोन आएन, तर पनि सुप्रियाले शङ्का गर्न सकिनन्। उसले मलाई जिन्दगी सँगै बिताउने सपना देखाएर यत्तिकै छोड्न सक्दैन। अरू केटाहरू मध्येको ऊ होइन। आफ्नो काम बनेपछि फोन गर्ला नि भन्ने कुरामा उनी रहिरहिन्।
कुनै हालतमा उसैलाई पर्खेर बस्ने अठोट गरिरहिन्। मनमा प्रश्नका ज्वारभाटा उठे पनि उनले संयमित भएर किस्ता किस्तामा जानकारी लिइरहिन्। केही समयपछि फेसबुकमा पिपुल you मेनोमा सोहनसँग मिल्दोजुल्दो एकजना मान्छेको प्रोफाइल देखिरह्यो। उनीहरू तीन दाजुभाइ थिए, त्यो मध्ये यी एक हुन् भन्ने लाग्यो र उनले उक्त व्यक्तिलाई साथी बन्न अनुरोध पठाइन्। करिब 24 घण्टामा उक्त व्यक्तिले सुप्रियाको अनुरोध स्वीकार गरे। नयाँ साथीसँग कुरा गर्न उनलाई बढी नै उत्सुकता थियो। उनले आफूलाई रोक्न सकिनन्। केही नजाने जस्तो र केही नबुझे जस्तो गरेर उनले नयाँ साथीसँग कुरा गरिरहिन्। पछि उनले घर कता हो भनेर पनि सोधिन्। कस्तो संयोग, सोहनकै कान्छो भाइ रहेछन्। त्यसपछि उनले दाइ कता हुनुहुन्छ भनेर सोधिन्। उनले कतारमा भने। मनमा प्रश्नका ज्वारभाटा उठे पनि उनले संयमित भएर किस्ता किस्तामा जानकारी लिइरहिन्। एक कुरा चाहिँ पक्का भयो, सोहन मणि कुनै समस्यामा परेका थिएनन्, नत्र उनका भाइ यति सहज कुराकानी गर्ने थिएनन्। त्यति शालीन मान्छेले धोका दिन सक्छ भनी उनले विश्वास गर्नै सकिरहेकी थिएनन्, तर पनि पक्का गर्नुपर्नेमा उनी थिइन्। एक दिन उनले नयाँ साथी अर्थात् सोहनका भाइलाई तपाईँको परिवारको फोटो हेरौँ न भनिन्। उसले दसैँमा घरमा टीका लगाएको फोटो पठायो। 100% मिल्यो, उनी सोहनका कान्छा भाइ रहेछन्। पछि उसले सिङ्गल सिङ्गल फोटो पठायो जसमा सोहन एक महिलासँग सानी छोरी काखमा बोकेर उभिएका थिए। सुप्रियाले सोधिन्, को हो? मेरो ठुलो दाई, भाउजू र भतिजी, उनले भने। नयाँ साथीले परिवारको खुसी बाँडिरहेको थियो, तर सुप्रियाको आत्माले शरीर छोडेर भाग्छ कि जस्तो गरिरहेको थियो। कति राम्रो परिवार बाहेक उनले थप केही भन्न सकिनन्। यत्तिका समय एक विवाहित मान्छेले उनलाई प्रेमको बाटो हिँडाइरहेको थियो। एक छोरीको बुवाले घरजम गर्ने सपना देखाइरहेको थियो। के उसलाई यो अधिकार छ कि कसैसँग टाइम पास गर्न, भावनासँग खेल्नको लागि? एक वर्ष कुनै निर्दोष केटीसँग प्रेमका कुरा गरेर मनोरञ्जन प्राप्त गर्यो। के र कुन उद्देश्यका लागि उसले यो हरकत गर्यो? के अब कम्तीमा शारीरिक शोषण त गरेन भनेर चित्त बुझाउने हो? सुप्रिया यस्तै अनुत्तरित प्रश्नहरूमा रुमल्लिरहिन्। कथा सकियो। यस कथाले दिन खोजेको सन्देश यो हो कि अनलाइन सम्बन्धहरूमा विश्वास गर्नु अघि सावधानी अपनाउनुपर्छ र मानिसहरूको वास्तविकता बुझ्न प्रयास गर्नुपर्छ। यो पनि देखाउँछ कि कसैको संवेदनशील र मार्मिक पक्षले हामीलाई आकर्षित गर्न सक्छ, तर वास्तविकता फरक हुन सक्छ। यसले भावनात्मक इमान्दारी र पारदर्शिताको महत्त्वलाई पनि उजागर गर्छ। सन्देशमूलक कथा पठाउनुहुने सर्जक साराजीलाई विशेष धन्यवाद। कार्यक्रम श्रष्टा र साहित्यमा अरू उत्कृष्ट सृजनाहरू बाँकी नै छन्। अहिलेलाई भने छोटो विश्राम। विश्रामपछि कार्यक्रम श्रष्टा र साहित्यमा पुनः स्वागत छ। दर्शकवृन्द, तपाईहरूलाई थाहै छ, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विभिन्न सर्जकहरूका कथाहरू प्रस्तुत गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामी श्रष्टा र साहित्यको कथा श्रृङ्खलामा छौँ। अबको पालोमा म दाङ तुलसीपुरका सर्जक निश्चल आँसुजीको कथा सुनाउन चाहन्छु। पत्र छोडेर जाने निष्ठुरीलाई शीर्षकमा लेखिएको कथा। प्रिय निष्ठुरी, कुन शब्दले सम्बोधन गरौँ? जब मेरो समीप थियौ प्राण प्रिय भन्थे, अब त अरू कुनै भएको छौ मात्रै निष्ठुरी भन्छु। रिसले होइन, मायाले हो, झर्को नमान ल। समय खै कता जाँदैछ, तर म भने आफैलाई पाको बनाउँदै गएको छु। कुनै कुनै कुराहरू याद गर्दा झसङ्ग हुन्छु अनि फेरि आफूलाई त्यो क्षणबाट टाढा लैजाने प्रयास गर्छु। फेरि पनि मनै त हो, उतै धकालेर पीडा दिन्छ। विगतको ती सुनौलो समय अनि हाम्रो मायाको सम्बोधन गर्ने तरिका पनि क्या अजीब थियो अघि। कहिले काले काली, कहिले बाँदर बाँदरनी, त कहिले पगला पगली। अचम्म लाग्छ त्यो दिनहरूलाई सम्झना गर्दा। सबैले भन्थे धेरै माया पनि नगर्नु, आफ्नो हुँदैन भनेर। हो रहेछ।
के थाहा समय आफैमाथि उल्टो भइदिन्छ भन्ने। बल्ल थाहा पाएँ अचानकको पीर आफैले भोगेर। हुन त सबै कुरा मनले चाहेको पनि त हुँदैन, फेरि पनि कोसिस गर्दा गर्दै नमिल्नु भनेको जिन्दगीको सबैभन्दा दुःखद घडी हुँदो रहेछ। जे होस्, त्यति हार पनि मानेको छैन, मात्रै अतीतले अलि कमजोर बनाएको छ। मेरो यता स्थिति यस्तै गुज्रेको छ। तिम्रो सुखद जिन्दगीको सुखद पलहरूको कामना गर्दै एकान्तमा बस्दै तिम्रो मुहारलाई एउटा खुसीको माध्यम बनाएको छु। तिमी साथमा नभएर के भयो त? तिम्रो हरेक गतिविधिले मेरो साथ छोडेको छैन। मुस्कुराउने बानीले मलाई कहिलेकाहीँ सच्याई एकान्तमा पनि हँसाइदिन्छ। अनि त्यो थियो नि झुक्क्याउने बानी के, कहिलेकाहीँ म आफै पनि झुक्किन्छु र झस्किन्छु पनि। सायद म पनि कस्तो मान्छे, एक्लै पागल जस्तो बस यस्तै यस्तै सोच्दै अनि रमाउँदै हाँस्दै रुँदै दिनहरू कटाइरहेको छु। नजिक हुँदा त्यस्तो फोन गर्ने अनि भेट्ने हामी। आज मेरो फोनको रिङ पनि बज्नै छाडेको छ। फोनमा ध्यान पनि जाँदैन। कहिलेकाहीँ समय हेर्न मात्रै फोन खोज्छु। धेरै भो फोनमा बाँदर भनेको सुन्न पनि नपाएको। आजकाल म त जिन्दगीलाई कथा व्यथाको सङ्गम मान्दै भौतारिँदैछु। सानो, मलाई तिम्रो माया नभएको होइन, धेरै थियो, अझै पनि माया गर्छु, तर के गर्नु, यस्तै रहेछ विधिको खेल। आज यता र उता बनायो हामी दुईलाई। म पनि छक्क पर्छु अनि शून्यतामा हराउँछु। आज एक्लै यात्रा गर्न बाध्य छु, के गर्नु त, अघि यस्तै रहेछ जिन्दगी। खाना खाँदा पनि मुखमा नजाँदै रोकिन्छ। तिमीले सधैँ खाना समयमा खाने बानी गर्नु भन्थ्यौ अनि खाना खानु भयो त भनेर सोध्थ्यौ। अनि म पनि सकारात्मक हुँदै खाएँ प्रिय। अनि तिमीले यस्तै यस्तै मिठो थियो अघि हाम्रो माया। अनि सामान्य बिरामी रुगाखोकी लाग्दा पनि औषधि बोकेर मेरो समीप आएर रुने गर्थ्यौ। त्यो समय के सपना थियो त? मलाई अहिले सपना जस्तै लाग्छ। आज एक्कासी मबाट टाढा भएर अरूकै साथमा रमाउँदा पागल जस्तै पनि भएँ। तर के गर्नु, सोचेँ जिन्दगी लामो छ, हार मान्नु हुँदैन भनेर गन्तव्यतिर एक्लै लाग्दैछु, जहाँ तिम्रो बाटोको चौतारीमा सुस्केरा मार्दै थकाइको भारी बिसाउँदै जाँदा धेरै यात्रीहरू भेटेँ। सबैले तिम्रै मायालाई मात्रै झस्काए। सुनेको छु तिमी एकान्तमा रुने गर्छौ रे, किन रुन्छौ? तिमीलाई रोएको सुहाउँदैन नि, मैले भनेको बिर्सियौ? तिम्रो सुन्दर अनुहार आँसुमा नडुबाऊ, गाजल बगिदिन्छ अनि नराम्री हुन्छौ भनेको थिएँ। अनि तिमी भन्थ्यौ म तपाईँको साथ पाउँदा किन रुनु, म सधैँ हाँसिरहन्छु भन्थ्यौ। तर आजकाल किन रुँदैछौ? धोका मैले होइन तिमीले दिएकी हौ। फेरि तिमी आफ्नै जिन्दगीदेखि किन रुन्छौ? नरुनु ल, म दुःखमा घेरिए पनि तिम्रो खुसीको कामना गरिरहन्छु। तिमी हजारौँ जुनी बाँच्छौ भने म पटक पटक मरिरहन्छु। सधैँ खुसी अनि सुखी जिन्दगीको कामना गरिरहन्छु। ल त आजलाई यति नै। उही तिम्रो हुन नसकेको निश्चल आँसु। कथा सकियो। यो कथाले दिन खोजेको सन्देश यो हो कि सच्चा प्रेम सधैँ सँगै रहन सक्दैन। जीवनको विभाजनले प्रेमीहरूलाई अलग गर्न सक्छ, तर साँचो माया कहिल्यै हराउँदैन। प्रेम र सम्बन्धमा दुःख, पीडा र विरह भए पनि एकअर्काप्रतिको मायाले उनीहरूलाई आत्मिक रूपमा जोडिराख्छ। यसले प्रेममा समर्पण, सम्झना र आत्मानुभूतिको महत्त्वलाई उजागर गर्छ र हार नमान्न र जीवनमा अगाडि बढ्न प्रेरित गर्छ। कथाका लागि सर्जक निश्चल आँसुजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी श्रष्टा र साहित्य कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। दर्शकवृन्द, कार्यक्रमको लागि आजलाई छुट्याइएको निर्धारित समय सकिनै लागिसक्यो। कार्यक्रम अवधिभर रहेर विभिन्न व्यक्तित्वहरूका कथाहरू प्रस्तुत गर्यौँ। तपाईँहरूलाई आजको कथा विशेष श्रृङ्खला कस्तो लाग्यो? सल्लाह, सुझाव र तपाईँहरूका सिर्जनाको अपेक्षा गर्दछौँ। तपाईँहरू पनि कार्यक्रम श्रष्टा र साहित्यमा आफ्ना साहित्यिक सिर्जनाहरू इमेल मार्फत आफ्ना सिर्जनाहरू srashtarasahitya@gmail.com मा पठाउन सक्नुहुन्छ। आजको कथा विशेष श्रृङ्खलाबाट प्रस्तोता म सुस्मी कणेल ओझेल पर्छु। बागमती टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।